दोस्रो चरणको निर्वाचन आउन 3 दिन मात्रै बाँकी रहँदा मत परिणाम आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। आज रातिबाट मौन अवधि लागू हुँदै सीमा पनि सिल। सार्क भिलेजका रूपमा परिचित लमजुङको घले गाउँमा होमस्टे आम्दानीको राम्रो स्रोत बन्दै एउटै परिवारमा मासिक 80,000 रुपियाँसम्म कमाई। होन्डुरसमा भएको राष्ट्रपतीय निर्वाचनको मतगणनामा विवाद भएपछि पुनः गणना सुरु। र वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली न्युजिल्यान्डको प्रभावशाली जित, अस्ट्रेलिया विरुद्धको एसेस सिरिजमा इङ्ल्यान्डको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आगामी बिहिबार दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा आज मध्यरातिबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन सुरु हुनु 48 घण्टा अघि अर्थात् मध्यराति 12 बजेबाट प्रचार प्रसार, सभा लगायत निर्वाचनसँग सम्बन्धित कुनै पनि गतिविधि नगर्न निर्वाचन आयोगले सम्बद्ध सबै पक्षसँग आग्रह गरेको छ। मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनैतिक दल, उम्मेद्वार, दलका प्रतिनिधि तथा कार्यकर्ता, नागरिक समाज, आम मतदाता तथा सञ्चार माध्यमले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसार गर्न नपाउने निर्वाचन आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधिमा समाचार माध्यमहरूबाट प्रकाशन तथा प्रसारण गरिने समाचारजन्य सामग्रीबाट मतदातालाई समेत प्रभाव पर्ने भएकाले सो अवधिमा निर्वाचन आचार संहिता विपरीत हुने कुनै पनि प्रकारका सामग्री प्रकाशन र प्रसारण नगर्न पनि निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचन आचार संहिता मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने, मौन अवधिभर मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार सामग्री हटाएको हुनुपर्ने तथा एसएमएस, फेसबुक, भाइबर जस्ता माध्यमबाट मत माग्न नपाइने प्रवक्ता ढकालले बताउनुभयो। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताको हकमा पनि मौन अवधि लागू हुने आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नहुने पक्षलाई समेत हेक्का राख्न निर्वाचन आयोगले सबै सरकारवाला पक्षको ध्यानाकर्षण गराएको छ। यसैबीच दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा गैराती 12 बजेदेखि नेपाल र भारतको सीमा बन्द गरिएको छ। मतदान सुरु हुनुभन्दा 72 घण्टा अगाडि नै सीमा नाका बन्द गर्नुपर्ने भएकाले गैराती 12 बजेदेखि मङ्सिर 21 गते राति 12 बजेसम्म सीमा नाका बन्द हुनेछ। सो अवधिभर सवारी साधन तथा मानिसको आवाजावातमा समेत पूर्ण रूपमा रोक लगाइएको छ।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा मौन अवधि सुरु हुनुअघि दलहरू आज अन्तिम चुनावी प्रचारमा बिहानैदेखि जुटेका छन्। आगामी बिहिबार 45 जिल्लामा हुने निर्वाचनका लागि आज राति 12 बजेबाट मौन अवधि लागू हुने भएपछि दलहरू अन्तिम कसरतमा जुटेका हुन्। अधिकांश दल र तिनका उम्मेद्वार बिहानैदेखि चुनावी प्रचारमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवा आफ्नो चुनावी क्षेत्र डडेलधुरामा हुनुहुन्छ। डडेलधुराबाट प्रतिनिधि सभा उम्मेद्वार रहेका प्रधानमन्त्री देउवा बिहानैबाट चुनावी प्रचारमा रहनुभएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। वाम गठबन्धनका नेता एवं एमाले अध्यक्ष केपी ओलीले आज काठमाडौँका विभिन्न क्षेत्रमा हुने चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अध्यक्ष ओलीले महासचिव ईश्वर पोखरेल उठेको काठमाडौँ क्षेत्र नम्बर 5, नेता राजन भट्टराई उठेको क्षेत्र नम्बर 4 र भक्तपुर 2 मा महेश बस्नेतको चुनावी क्षेत्रमा हुने सभालाई सम्बोधन गर्नुहुने उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि बिहानैदेखि चुनावी क्षेत्रमा प्रचारमा रहनुभएको हाम्रा चितवन सहकर्मीले जनाएका छन्। दाहाल चितवन 1 मा एमाले नेता सुरेन्द्र पाण्डेको चुनावी सभामा पनि सहभागी हुने सहयोगी मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। राजपा र संघीय समाजवादी फोरमका साथै अन्य दल र तिनका उम्मेद्वार पनि बिहानैबाट चुनावी प्रचारमा छन्।
13 दल र 8 स्वतन्त्र गरी 55 उम्मेद्वार रहेको पाल्पामा मुख्य प्रतिस्पर्धी वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार मतदाताका घर दैलोमा पुगेर अन्तिम कसरत गरिरहेका छन्। मङ्सिर 21 गते बिहिबार हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिँदै गर्दा दलका उम्मेद्वार भोट माग्न मतदाताका घर दैलोमा व्यस्त बन्न पुगेका हुन्, तर उनीहरूको एजेन्डा भने पुरानै रहेका छन्।
पाल्पा निर्वाचन क्षेत्र 1 र 2 का प्रतिनिधि र प्रदेशसभाका वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू मतदाताका घरमा पुगेर आफूतर्फ मत तान्न अन्तिम कसरतमा जुटेका छन्। उम्मेद्वारहरूलाई खानेपानी, सडक, शिक्षा, रोजगारीका समस्या बारेमा अवगत गराएका छन्। उम्मेद्वारले पनि खानेपानी, सडक लगायत विकास एजेन्डालाई प्राथमिकतामा राखेका छन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका हरिप्रसाद नेपाल।
1.5 वर्षभित्र तानसेनवासीहरूले बिहान आफ्नो धारा खोलेर नुहाउँदा हर हर गङ्गे भनेर चाहिँ नि नुहाउने स्थिति हुनेछ। त्यस्तै गरी गएर यहाँ हामीले चाहिँ बाटोघाटोको लागि विचार गर्दा सिद्ध बाबालाई बाटो र तानसेनसम्मको बाटो व्यवस्थित गर्ने कुरा त भइहाल्यो। त्यसपछि अल्टरनेटमा सुँगुरे ढुङ्गा जुठा पौवा सालजन्नी एउटा बाटो ट्र्याक खोलिसकिएको छ।
मतदाताले ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने सिद्धबाबाको सडकको स्तरोन्नति, खानेपानी, बिजुली र स्थानीय तहमा रोजगारका कार्यक्रम सिर्जना गर्न उम्मेद्वारसँग माग गरेका छन्। उम्मेद्वारले पनि त्यस्ता योजनालाई पहिलो प्राथमिकतामा पारेको बताउने गरेका छन्। वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका सोमप्रसाद पाण्डे।
जुठा बल्याङ सत्यवती कचरलाई त 3 वर्षभित्र जसरी पनि त्यो ठाउँमा बत्ती बाल्छु भनेर मैले सङ्कल्प पनि गरेको छु र जनताको बिचमा मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। त्यसै गरी तानसेन यो ठाउँलाई पनि अब एउटा नयाँ रूप दिनुपर्ने आवश्यकता छ। यहाँको जुन हिजोको केन्द्र हो तानसेन अहिले मलिन हुँदै गएको छ। यो मलिनतालाई हामी मेट्नु छ, यहाँ उज्यालो ल्याउनु छ, तानसेनलाई एउटा उज्यालो सहरको रूपमा विकसित गर्न छ।
पाल्पाको पूर्व भेगका उम्मेद्वारहरू भने दुर्गम र जनताको जीवनस्तर उकास्नमा आफूहरूले चुनाव जितेर लागि पर्ने बताएका छन्। प्रतिनिधि सभाका उम्मेद्वार तथा युवा नेता विजयराज घिमिरे।
पूर्वी क्षेत्र निकै नै तल परिरहेको छ, निकै पछाडि परिरहेको छ। पहिलो त यो जिल्लाभित्रै जुन विषमता छ त्यो विषमतालाई मैले पूर्वी क्षेत्रलाई निकै अगाडि ल्याउने प्रयास गर्नेछु। मैले इमान्दारीपूर्वक काम गरेर निकै पूर्वी क्षेत्रलाई प्रतिस्पर्धी रूपमा अगाडि ल्याउने कोसिस गर्नेछु। यो विडम्बना छ, जिल्ला माथि छ ह्युमन डेभलपमेन्ट इन्डेक्समा, तर क्षेत्र समग्र रूपमा पछाडि छ। यसलाई चाहिँ माथि उकास्ने कोसिस गर्नेछु।
पाल्पामा प्रदेश सभामा वाम गठबन्धनबाट युवराज खनाल, नारायण आचार्य, डाक्टर पुरन बज्राचार्य, तुलाराम घरती मगर उम्मेद्वार छन् भने काङ्ग्रेसबाट देवराज ढकाल, दानबहादुर पछाई, माधव नेपाल र रामबहादुर कार्कीको उम्मेदवारी रहेको छ। पाल्पा जिल्लाका 2 नगरपालिका र 8 गाउँपालिकामा कुल 1,81,255 मतदाता रहेका छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
सार्क भिलेजका रूपमा परिचित लमजुङको घलेगाउँका बासिन्दाले घरमै बसी बसी हजारौं रुपियाँ कमाउन थालेका छन्। घलेगाउँमा सञ्चालित होमस्टे नै गाउँलेहरूको भरपर्दो आम्दानीको स्रोत बनेको छ। 6 देखि 10 जना पर्यटक बस्न मिल्ने हरेक होमस्टेले मासिक 80,000 रुपियाँसम्म आम्दानी गर्ने गरेको कोला सोथर गाउँपालिकाका अध्यक्ष प्रेम घलेले जानकारी दिनुभयो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको संरक्षित क्षेत्रभित्र पर्ने घलेगाउँमा जाने पर्यटकमध्ये आधाभन्दा बढी आन्तरिक पर्यटक हुने गरेको उहाँको भनाइ छ। विगत 4 महिनामै त्यहाँ करिब 5,000 आन्तरिक पर्यटक गएका छन्। सदरमुकाम बेसी सहरदेखि 26 किलोमिटर र काठमाडौँदेखि 175 किलोमिटरको यात्रामा पुगिने घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, हिमालचुली, मनास्लु, बौद्ध लगायतका हिम चुचुराहरू अवलोकन गर्न सकिन्छ। विक्रमसम्म 2057मा पहिलोपटक महोत्सवबाट ग्रामीण पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरेको घलेगाउँ अहिले पर्यटकीय गन्तव्य बनेको ग्रामीण पर्यटन व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका घलेले बताउनुभयो। फिल्म तथा म्युजिक भिडियोका लागि पनि घलेगाउँ धेरैको गन्तव्य बन्ने गरेको छ।
भारतीय सीमावर्ती बजारबाट अवैध रूपमा लागु औषध ल्याएर पूर्वका विभिन्न स्थानमा पुर्याउन सक्रिय समूहलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी र मोरङमा गरी 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। धरानका अर्जुन तामाङ, मङ्गल तामाङ, किस्मन राई, झापाका खगेन्द्र गुरुङ र दिनेश अधिकारीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट एम्फुल, डाइजेल्याब, लुपिजेसिक, एभिल लगायत लागु पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विश्वको सबैभन्दा धेरै प्याज निर्यातकर्ता राष्ट्र भारतले प्याजको निर्यात तथा विदेशमा हुने बिक्रीमा प्रतिबन्ध लगाएपछि अप्रत्याशित रूपमा प्याजको मूल्य वृद्धि हुन सक्ने आकलन गरिएको छ। भारतको यो कदमले एसियाभरिका सम्पूर्ण मुलुकमा प्याजको मूल्य वृद्धि हुन सक्ने भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो केही महिनामा बङ्गलादेशमा प्याजको मूल्य 3 गुणा बढेर प्रति किलो $1.22 पुगेको छ। प्याजको मूल्य 7 गुणासम्म बढेपछि भारतले न्यूनतम मूल्य निर्धारण गरेको छ। गत साता भारतले यो वर्षको अन्त्यसम्मका लागि विदेशमा हुने बिक्रीमा प्याजको मूल्य प्रति टन $850 तोकेको छ। हाल बजारमा भने प्रति टन $700 मात्रै रहेको छ। भारतले यो वर्षमा मात्रै नेपाल, मलेसिया, युएई, बङ्गलादेश लगायतका मुलुकमा 24 लाख टन प्याज निर्यात गरिसकेको छ। भारतको पछिल्लो कदमकै प्रभावस्वरूप नेपाली बजारमा प्याजको मूल्य आकाशिएपछि उपभोक्ता भने मारमा परेका छन्। गत महिना प्रति किलो 70 देखि 75 रुपियाँमा बिक्री भएको प्याजको आजको थोक मूल्य 120 रुपियाँ रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले उल्लेख गरेको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। होन्डुरसमा भएको राष्ट्रपतीय निर्वाचनको मतगणनामा विवाद उत्पन्न भएपछि पुनः गणना थालिएको छ। विपक्षी गठबन्धनको आग्रहमा पुनः गणना गरिएको हो। यद्यपि आफ्नो आग्रह विपरीत करिब 6% मत मात्र पुनः गणना गर्न लागि भन्दै विपक्षी दलले गणना बहिष्कार गरेका छन्। विभिन्न मतदान केन्द्रका मतगणनामा समेत धाँधली भएको विपक्षीको आरोप छ। मतगणनाको विरोध गर्दै भएको प्रदर्शनका क्रममा हिंसा भड्किँदा 3 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी पक्राउ परेका छन्। थप हिंसा हुन नदिन भन्दै त्यहाँको सरकारले रातिको समयमा समेत कर्फ्यू लगाएको छ। यसअघि हिजो पनि विपक्षी उम्मेद्वार साल्भाडोर नस्रल्लाको समर्थनमा विभिन्न सहरमा र्याली निकालिएको बीबीसीले उल्लेख गरेको छ। होन्डुरसमा 95% मतगणना सम्पन्न हुँदा निवर्तमान राष्ट्रपति जुआन ओर्लान्डो हर्नान्डेजले 42.9 र विपक्षी उम्मेद्वार नसरल्लाहले 41.4% मत प्राप्त गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको छ। पछिल्लो खेलमा वेस्ट ह्यामलाई 2-1 पराजित गर्दै जितको श्रृङ्खलालाई निरन्तरता दिएको हो। वेस्ट ह्यामले खेलको 44औं मिनटमा अग्रता बनाए पनि दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै सिटीले 2 गोल गरेको थियो। 57औं मिनटमा ओटामेन्डीले बराबरी गोल फर्काएका थिए। खेलको 83औं मिनटमा डेभिड सिल्भाले गोल गर्दै टोलीलाई 3 अङ्क दिलाएका थिए। 15 खेलको समाप्तिमा 14 जित र 1 बराबरीसँगै 43 अङ्क जोडेको सिटी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 8 अङ्कले अघि छ। गैराती नै बर्नमाउथ र साउथ ह्याम्पटनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता स्पेनिस लालिगाको पछिल्लो खेलमा लेगानेस, गेटाफे, लास पाल्मास र आइबर विजय भएका छन्। लेगानेसले भियारियाललाई 3-1 हराउँदा भ्यालेन्सिया गेटाफेसँग 1-0 स्तब्ध भयो। हारसँगै भ्यालेन्सियाले शीर्ष स्थानको बार्सिलोनासँगको दूरी घटाउने अवसर समेत गुमाएको छ। 4 खेलको समाप्तिमा भ्यालेन्सिया 31 अङ्कका साथमा तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट 36 अङ्क जोडेको बार्सा तालिकाको शीर्ष स्थानमा यथावत छ। अर्को खेलमा आइबरले स्पानियोललाई 3-1 स्तब्ध पार्यो। रियल बेटिसले भने लास पाल्माससँग 1-0 को हार बिहोरेको छ।
वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टमा घरेलु टोली न्युजिल्यान्डले प्रभावशाली जित हात पारेको छ। दोस्रो इनिङ्समा भ्रमणकारी टोली 319 रनमै समेट्दै किविज टोलीले एक इनिङ्स र 67 रनको प्रभावशाली जित हात पारेको हो। पहिलो इनिङ्समा वेस्ट इन्डिज 134 रनमै रोकिएको थियो। किविज टोलीले आफ्नो पहिलो इनिङ्समा 9 विकेट गुमाएर 520 रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गरेको थियो। माट हेनरीले 3 तथा Trent Boult, Colin de Grandhomme र निल वाग्नरले समान 2 विकेट हात पारे। क्रेग ब्राथवेटले 92 र सिमरोन हेटमेयरले 66 रन बनाए पनि अन्यले उल्लेख्य प्रदर्शन गर्न नसकेपछि वेस्ट इन्डिज हार बेहोर्न बाध्य भयो। जितसँगै दुई म्याचको टेस्ट सिरिजमा न्युजिल्यान्डले 1-0को अग्रता बनाएको छ। दोस्रो टेस्ट शनिबार हेमिल्टनमा हुनेछ। उता अस्ट्रेलिया विरुद्धको एसेस टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्डले खराब ब्याटिङ गरेको छ। एक विकेट गुमाएर 29 रनको अवस्थाबाट तेस्रो दिनको खेल थालेको इङ्ग्लिस टोलीले दिनको सुरुवातमै अर्को विकेट गुमाएको हो। पहिलो इनिङ्समा अस्ट्रेलियाले 8 विकेट गुमाएर 442 रनमा इनिङ्स समाप्तिको घोषणा गरेको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। दोस्रो चरणको निर्वाचन आउन 3 दिन मात्रै बाँकी रहँदा मत परिणाम आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। आज रातिबाट मौन अवधि लागू हुँदै सीमा पनि सिल। सार्क भिलेजका रूपमा परिचित लमजुङको घले गाउँमा होमस्टे आम्दानीको राम्रो स्रोत बन्दै एकै परिवारमा मासिक 80,000 रुपियाँसम्म कमाई। होन्डुरसमा भएको राष्ट्रपति निर्वाचनको मतगणनामा विवाद भएपछि पुनः गणना गरिँदै। र वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली न्युजिल्यान्डको प्रभावशाली जित, अस्ट्रेलिया विरुद्धको एसेस सिरिजमा इङ्ल्यान्डको खराब प्रदर्शन। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।